Wow, look at this. Guys, can you imagine this beauty? Have you seen this beauty anywhere, man? Look at that. All the way up, yeah. म चाहिँ नेपालको कुनै पनि एउटा ठाउँमा वन जङ्गलमा भए जस्तो महसुस भइरहेछ गाइज मलाई है। देख्न सक्नुहुन्छ यो हिँड्ने बाटोदेखि लिएर तपाईँको चाहिँ यो बुटोहरू, यो चाहिँ के को बुटो रहेछ भन्ने कुरो मलाई थाहा पाइनँ गाइज है। तपाईँलाई थाहा छ भने मलाई भन्नु होला है त। ल हेर्नु, कति धेरै चराचुरुङ्गीहरू छन् यहाँ है। अब यहीँ बस्न मन लाग्यो मलाई, अब फेरि यहाँ हिँड्न मनै छैन, के गरौँ मैले भन्नु तपाईँहरूले। Wow, amazing guys, ladies and gentlemen, guys, look at this view. म पनि त बच्चा हो नि त होइन गाइज, कुनै दिनको बच्चा हो। त्यही भएर आज म बच्चा हुँदाखेरि खेल्न नपाए पनि बच्चा हुँदाखेरि रुखमा बिरुवामा भिर पाखामा खेलियो, तर यहाँ चाहिँ अहिले यता विदेशमा आएर बच्चा जस्तो यहाँ पनि खेल्न परिरहेछ। ओहो, यो त धेरै स्केरी छ त गाइज, कसरी जाने हो यहाँ? Look at this, my goodness. ओहो, एउटा डोरीमा मात्रै चढेर म हिँडिरहेको छु गाइज है, ओन्ली वान रोप म्यान। ल गाइज, यो पुरानो स्टाइलको पुल छ, यस्तो खालको पुल एकदम हल्लिन्छ है, डर पनि लाग्छ हल्का फुल्का है, तर बट you can go है त, अमेजिङ। ल अब म यहाँ तल गएर चाहिँ हजुरलाई देखाउन चाहन्छु, कतारमा पनि यस्तो ठाउँ छ। खालि मैले चाहिँ बिल्डिङै बिल्डिङ मात्रै देखाउँछु गाइज है, तर आज म यस्तो खालको ठाउँ पनि देखाउँछु। कतारमा चाहिँ यस्तो ठाउँ पनि छ। वाह guys, so tricky yeah, so tricky. Look at this, my goodness. Alright guys, हजुरहरूले देख्न सक्नुहुन्छ म आज चाहिँ फक्स हिलमा आएर चाहिँ हजुरहरूलाई देखाएँ है। यस्तो खालको चाहिँ हिल पहाड जस्तो चाहिँ है, नेपालको चाहिँ पुरा डाँडा काँडामा पहाड जस्तो चाहिँ छ।
हेलो, नमस्कार एन्ड गुड मर्निङ सबैजनालाई। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराम छु गाइस है। हजुरहरू सबैजनालाई चाहिँ welcome गर्न चाहन्छु day 51 of 365 days guys है त। सो 51 दिन गाइस, 50औँ दिनको भिडियो अपलोड भइसकेको छ। हजुरहरूले हेर्नुभयो होला, हेर्नु भएको छैन भने गएर हेर्नु होला है। हेरेर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। सो आज चाहिँ 51 दिन गाइस है, 51 दिन चाहिँ 365 दिनको 51औँ दिनमा हामी चाहिँ प्रवेश गरियो गाइस। सो this 51 step जुन हाम्रो छ आज, यो स्टेप चाहिँ एक एक स्टेपबाट सुरु भएको थियो है। हजुरहरू सबैजनालाई अवगतै छ है। 2026 सालमा चाहिँ मैले चाहिँ जनवरी 1 तारिकमा मैले स्टार्ट गरेको थिएँ भिडियो बनाउनलाई। त्यहाँबाट चाहिँ मैले सुरुवात गरेर चाहिँ 2 तारिक, 3 तारिक गर्दा गर्दै गर्दा गर्दै today is 51 guys. वा अमेजिङ गाइज है। हाम्रो जर्नी लामो छ तर एकदमै एक्साइटिङ पनि छ, प्लस एकदमै सिकाइ बुझाइ लर्निङ पनि छ है गाइज। सो सदाको जसरी आज पनि म ब्याक भएको छु हजुरहरूको सामुन्ने गाइज, विथ कफी है। एन्ड then guys, सदाको जसरी आज पनि मैले चाहिँ फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मैले चाहिँ अब आजको motivation of the day, motivation quotes update गरेको छु। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर त्यसको भन्न खोजेको मतलबहरू बुझेर त्यही हिसाबले अगाडि बढ्नुभयो भने डेफिनेटली तपाईँले पनि म जस्तै बेनिफिटेड पाउनु हुनुहुनेछ, म जस्तै इनर्जेटिक हुनुहुनेछ, म जस्तै मोटिभेटेड हुनुहुनेछ है। किनभने हामीलाई मोटिभेट गर्नको लागि केही न केही चाहिँ कुरा हामीले चाहिँ हाम्रो दिमागले देख्नुपर्छ कि बुझ्नुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ। त्यसपछि मात्रै चाहिँ नि भित्रबाट चाहिँ इनर्जी आउँछ, त्यसपछि चाहिँ अटोमेटिकली हुन्छ होइन, नो वान can stop है त। राइट गाइस, सो आजको चाहिँ मोटिभेसन कोट्स के छ भन्दाखेरि चाहिँ stay consistent when no one is watching भनेर भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ कन्टिन्युटी दिनु पऱ्यो कि हरेक कामको लागि, हरेक चाहिँ थिङ्सको लागि, जेसुकै तपाईँले गर्नुभएको छ, अरूले हेरोस् नहेरोस्, अरूले चाहिँ तपाईँलाई चाहिँ ओहो राम्रो गरिस् भनोस् अथवा नभनोस्, नराम्रो गरिस् भनोस् अथवा नभनोस्, जेसुकै गरोस्, कसैको मतलब नगरिकन चाहिँ कन्टिन्युसली है, आज भोलि पर्सि निका पर्सि चेन्ज आओस् नआओस् गर्दै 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 जानुभयो भने चाहिँ के हुन्छ त, एक दिन न एक दिन सफलता मिल्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ गाइज स्टे कन्सिस्टेन्स है, consistency is very key है। कसैले हेरेर गर्ने नहेरेर नगर्ने, कसैले चाहिँ राम्रो भनिदिए गर्ने नभए नगर्ने होइन। तपाईँ चाहिँ जे होस् जस्तो होस्, कसैले भनोस् नभनोस्, आफ्नो काम चाहिँ लागि पर्नु पऱ्यो है गाइज।
अरूले नहेरेको बेलामा पनि, अरूले कसैले जज नगरेको बेलामा पनि, कसैले चाहिँ उ नगरेको बेलामा पनि तपाईँ कन्टिन्युसली चाहिँ नो वान is watching कि गाइज, होइन? हो, त्यति बेला चाहिँ पनि तपाईँले चाहिँ कन्टिन्यू गर्नुभयो भने एक दिन न एक दिन अवश्य सफल पाउनुहुनेछ, सफलता पाउनुहुनेछ भन्ने कुरा चाहिँ मेरो चाहिँ विश्वास छ। र यो मोटिभेसन कोटले भन्न खोजेको कुरा पनि त्यही हो गाइज, है त। So guys, stay consistency is key guys। मैले भनिरहेको हुन्छु, हरेक भिडियोमा मैले दिनदिनै जसो भनिरहेको हुन्छु, कन्सिस्टेन्सी is की है। निरन्तरता, जुन निरन्तरता चाहिँ हामीले दिन्छौँ नि, त्यो नै हाम्रो चाहिँ नि के हो त, कुनै त्यो नै हाम्रो चाहिँ नि चाबी हो अथवा ताला हो अथवा चाहिँ चाबी भनौँ न, चाबी, ताला खोल्ने चाबी के है। So consistency is key guys है, निरन्तरता इज चाबी है त। सो त्यही हिसाबले चाहिँ अगाडि बढ्नु होला गाइज भन्न चाहन्छु है त। So have a good day ahead guys। हजुरहरूको दिन शुभ सफल रहोस् है, खुसी रहनु होला, हाँसी खुसी रहनु होला, बिजी रहनु होला गाइज है। केही न केही गर्दै गर्दै बस्नु, गर्दै बस्नु, गर्दै गर्नु। Time is so valuable guys है। सो समयको चाहिँ मध्यनजर गर्दै, समयलाई रेस्पेक्ट गर्दै, समयको एक मिनट पनि खर्च नगरिकन केही न केही प्रोडक्टिभ कामतिर लाग्नु होला है त, त्यो भन्न चाहन्छु। Alright guys, let's start our day है, day 51 of 365 days guys है। सो how it goes है त। हस्, धन्यवाद guys, thank you very much everyone।
Alright guys, देख्न सक्नुहुन्छ सदाको जसरी आज पनि म घरबाट बाहिर निस्किसकेँ है। आज चाहिँ फ्राइडे गाइज है, something special I'm trying to show you guys है। अब मलाई थाहा छैन म कहाँ जान्छु भन्ने कुरा है, हजुरहरूलाई म त्यो ठाउँमा पुगेपछि मात्रै म तपाईँलाई चाहिँ आज यो एक्सप्लोर गर्दैछु भनेर चाहिँ देखाउँछु है त। So let's go guys, let's explore Qatar है। सो कतार अब सानो भएको कारणले गर्दाखेरि चाहिँ धेरै ठाउँहरू मैले चाहिँ, इन्ट्रेस्टिङ ठाउँहरू मैले चाहिँ देखाइसकेको छु हजुरहरूलाई, तर कुनै कुनै ठाउँ रिपिटेसन पनि हुनसक्छ अब होइन, अन्टिल अनलेस अब कतै समय नमिलेर कतै राम्रो ठाउँमा जान नपाएसम्म चाहिँ अब कुनै कुनै ठाउँहरू रिपिट पनि हुनसक्छ गाइज है। So yes, it's a daily vlog है। म मेरो दिनचर्याहरूदेखि लिएर हजुरहरूलाई यसो मनोरञ्जन पनि प्लस मेरो चाहिँ लाइफस्टाइल हेरेर चाहिँ हजुरहरूलाई चाहिँ मोटिभेसन पनि है, यही यस्तै यस्तै कुराहरूको लागि चाहिँ डेली भ्लग बनाउन स्टार्ट गरेको हो गाइज है। Stay tuned, stay blessed guys है, किप वाचिङ है त। बाँकी कुरा म बिस्तारै देखाउँछु गाइज है त। राइट गाइज, देख्न सक्नुहुन्छ यो चाहिँ अहिले जुन आइरहेको छ यो ट्राम, यो चाहिँ पिङ्क लाइन हो। म जानुपर्ने हुन्छ तपाईँको चाहिँ यहाँनिर है। म चाहिँ तपाईँहरूलाई आज चाहिँ क्रिसेन्ट पार्क है, अनि त्यसपछि फक्स हिल, यो दुईवटा एरिया म तपाईँहरूलाई चाहिँ आज एक्सप्लोर गर्न चाहन्छु है त guys. Right, let's go guys।
Station is Al Khail Street.
هذه المحطة هي شارع الخيل.
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले फाइनल्ली क्रिसेन्ट पार्कमा आइसकेँ है। यो चाहिँ एकदमै लुकेर बसेको ब्युटी छ यहाँनिर चाहिँ है। म हजुरहरूलाई चाहिँ सबै कुराहरू देखाउने छु। यो क्रिसेन्ट पार्क हामीले हेर्नेछौँ होइन, सबै कुराहरू। अनि यो पार्क हेरिसकेपछि मैले चाहिँ तपाईँहरूलाई फेरि फक्स हिलमा लिएर जान्छु है त। North, Fox Hill North guys, north है, साउथ पनि छ, फक्स हिल नर्थ एन्ड साउथ, तर म चाहिँ तपाईँहरूलाई लिएर जान्छु नर्थमा है त। पहिला चाहिँ यो एक्सप्लोर गरौँ guys। Look at the beauty of this Crescent Park है त। Alright guys, देख्न सक्नुहुन्छ म यो क्रिसेन्ट पार्कमा आइसकेको छु। खासै मलाई अब पहिलोचोटि आएको हो म पनि होइन, हजुरहरूलाई देखाउनु पऱ्यो भनेर चाहिँ साथीहरूले चाहिँ राम्रो छ भनेर भन्नुभएको थियो, त्यो कारणले गर्दाखेरि आएको हो। मलाई चाहिँ अहिलेसम्म हजुरलाई देखाउन नपाएको र म आफै पनि नदेखेको एउटा कुरा मैले देखेँ, त्यो म तपाईँलाई देखाउन चाहन्छु है त। ल हेर्नुहोस् यहाँ। Alright guys, सँगसँगै हामीले चाहिँ आज के छ त क्रिस्चियन पार्कमा हामीले सबै कुराहरू हेर्ने नै छौँ होइन। हेर्दै जानु होला के छ कसो छ, सबै कुराहरू म देखाउँछु। म पनि नयाँ हो, हजुर पनि नयाँ है, सँगै मिलेर हेरौँ, एक्सप्लोर गरौँ के छ कसो छ है त guys. I think it's looks interesting होइन। हिल पनि छ यहाँ, देख्न सक्नुहुन्छ। यो हिल भइहाल्यो, पछाडिको चाहिँ मेरो नजर देख्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल छ है। All the way up man, all the way up. वा, धेरै कुराहरू नयाँ नयाँ मलाई चाहिँ देख्नमा आइसकेको छ गाइस है। म चाहिँ अब यहाँबाट हिँडेर चाहिँ बिस्तारै बिस्तारै रूपमा। Wow, look at this guys, can you imagine this beauty? Have you seen this beauty anywhere, man? Look at that, all the way up. Yeah, all the way up. I'm all the way up. Yes, I'm all the way up. Yeah. म तपाईँलाई चाहिँ यस पानी देखेपछि, फेरि यो पानी देखेपछि, हरियाली देखेपछि अब मेरो मन तपाईँलाई थाहै छ के हुन्छ भन्ने कुरो होइन। Look at this guys, look at this guys, look at this. Wow, wow. अब यहीँ बस्न मन लाग्यो मलाई, अब फेरि यहाँ हिँड्न मनै छैन, के गरौँ मैले भन्नु तपाईँहरूले। गाइस लिटरली मलाई चाहिँ मन पर्यो है। देख्न सक्नुहुन्छ यो पानीहरू होइन, देख्न सक्नुहुन्छ यो पानीहरूको कारणले गर्दाखेरि र यो चाहिँ सराउन्डिङ देख्न सक्नुहुन्छ, फ्लावरहरू, हरियाली, green green. Wow, amazing guys, this is one of the hidden beauty भन्न चाहन्छु म है। यो चाहिँ लुकेर बसेको चाहिँ यो चाहिँ ब्युटी चाहिँ रहेछ यहाँ है। देख्न सक्नुहुन्छ guys, ladies gentlemens, please make sure you take advantage of this. यहाँ ल हेर्नुहोस्, यहाँनिर चाहिँ एउटा फिस्टो पनि छ। Look at that फिस्टो है, अमेजिङ। मलाई यो पानी देखेर मलाई यहाँबाट जान मन छैन। ए हजुर के गर्ने होला, मलाई यहाँबाट जान मन छैन तर जानुपर्ने छ है। मलाई मन पर्यो है गाइस क्रिस्चियन पार्क है, one of the beautiful park भनेर भन्न चाहन्छु म चाहिँ। किनभने यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेसम्म मैले नदेखेका ठुल्ठुला बुट्टाहरू पनि छन् है। यो हेर्नुहोस् यहाँ कति ठुलो बुट्टा छ, यसलाई हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ के को बुटो होला यो, थाहा पाउन सक्नुहुन्छ होइन? के को बुटो होला त यो यति ठुलो? Look at that, है। यतापट्टि हेर्नुहोस् होइन, यतापट्टि हेर्नुहोस्, यो मनै लोभाउने खालको। गाइज, यो चाहिँ के को बुटो हो? Guys, look at this. What is the name of this tree, man? I don't know actually, to be honest with you है। अहिलेसम्म मैले कतारमा पहिलोचोटि देखायो यो। हेर्नुहोस्, के को बुटो, यहाँ फल पनि रहेछ, यस्तो खालको फल पनि हुँदो रहेछ, हेर्नु त। Look at that. एकदमै म्याक्सिमम मात्रामा चाहिँ चराचुरुङ्गीहरू छन् यहाँ है, देख्न सक्नुहुन्छ। So much birds are here है। बाटो पनि यस्तो छ, आनन्द छ। Look at that birds. म चाहिँ नेपालको कुनै पनि एउटा ठाउँमा वन जङ्गलमा भए जस्तो महसुस भइरहेछ गाइज मलाई है। देख्न सक्नुहुन्छ यो हिँड्ने बाटोदेखि लिएर तपाईँको चाहिँ यो बुटोहरू, यो चाहिँ के को बुटो रहेछ भन्ने कुरो मलाई थाहा पाइनँ गाइज है। तपाईँलाई थाहा छ भने मलाई भन्नु होला है त। ल हेर्नु, कति धेरै चराचुरुङ्गीहरू छन् यहाँ है। मैले डिस्टर्ब गरेको हो कि कसो हो मलाई थाहा भएन। I'm sorry if I'm disturbing you guys है। Birds, forgive me है। But literally, I love it. I love it. Look at that. Look at that. Look at that, guys. Literally, I love it. Yeah. I love it, man. ल हेर्नुहोस्, यो चाहिँ के को बुटो हो भन्ने कुरो मलाई थाहा भएन guys. If you know, please let me know, yeah. Hello. यो चाहिँ ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ beautiness. Wow, Crescent Park beautiness, guys. Look at this है। अब चाहिँ यहाँ लाइट बल्न थालेछ है। लाइट, विभिन्न कलरको लाइट पनि बल्दो रहेछ यहाँ। यो लाइटले झन् चाहिँ नि एकदमै रमणीय वातावरण बनाउने छ। यो लाइट बलेपछि झन् रमाइलो हुनेवाला छ यहाँ है त। ल हेर्नुहोस्, Look at this. Look at that beauty, guys. Wow, absolutely gorgeous. Absolutely gorgeous, guys. Absolutely gorgeous. Guys, I'm into another side of the Crescent Park है। वाह, मलाई चाहिँ साह्रै मजा लाग्यो गाइज। अब हजुरलाई कस्तो लाग्छ, के लाग्छ? ल हेर्नुहोस्, यहाँ साथीहरू विभिन्न किसिमको चाहिँ नि मान्छेहरू विभिन्न चाहिँ ठाउँबाट आएर यहाँ चाहिँ रमाइलो गर्दै हुनुहुन्छ होइन। यो चाहिँ पार्क हो गाइज, look at this है, सो ब्युटिफुल।
पिपलको रुख यहाँ चाहिँ सारिराख्नु भएको छ। Look at that, पिपलको रुख है, भर्खरै चाहिँ सार्नु भएको छ। Wow, so nice guys, so nice, so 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 nice. अनि यही क्रिसेन्ट पार्क भनेको नि, फक्स हिल भनेको नि यही हो गाइज। अब यहाँबाट चाहिँ भित्र छिरिसकेपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ फक्स हिल भन्ने चाहिँ छ। यहाँ चाहिँ प्रायः के अरे किड्सहरूको लागि मात्रै अलाउड छ भन्ने चाहिँ मैले सुनेको छु। अब अहिले चाहिँ म जान्छु, अब हेर्न मिल्छ कि मिल्दैन है। So nice. Yeah. So I'm gonna go, yeah, I'm gonna go. Then show you guys more. Okay, all right guys, look at this, look at this. कतारमा पनि यस्तो ठाउँ छ भन्ने तपाईँहरूलाई चाहिँ अलिकति विश्वास नलाग्न सक्छ है। So let's go. Right guys, this is the place I want you to see, but this is mostly for kids, yeah. Look at this, look at this bridge. Let's go from, okay, I will go from up. Yeah, I will go from up. Let's go up. What's there inside? Wow, amazing guys, ladies and gentlemen, guys, look at this view है। हजुरहरू चाहिँ यहाँ आउनु भएको थियो कि आउनु भएको थिएन है? यो ठाउँ मैले हजुरलाई देखाउन चाहेको। Look at this. ल हेर्नुहोस्, मलाई चाहिँ मन पर्यो, अब हजुरलाई मनपर्छ कि पर्दैन गाइस है। I love it, I absolutely love it. So I'm gonna go here now guys. यहाँ चाहिँ यस्तो किसिमको पुल छ है, पुरानो किसिमको पुल छ। Wow, it's scary guys, scary, scary guys. Wow, it's scary. ल गाइस, यो पुरानो स्टाइलको पुल छ, यस्तो खालको पुल एकदम हल्लिन्छ है, डर पनि लाग्छ हल्का फुल्का है, तर but you can go है त। Amazing, so good feeling guys, so good feeling man. Hello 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 hello, so good feeling. Oh shit man. ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ, अलिअलि डर पनि लाग्दो रहेछ होइन, but it's nice, nice experience, great experience. Wow, it's heaven, it's heaven guys, for me it's heaven है त। यहाँनिर चाहिँ बच्चाहरू खेल्ने स्लाइडिङ गर्ने चाहिँ एरिया हो है। अमेजिङ गाइस, मलाई चाहिँ लास्टै मन पऱ्यो है यो ठाउँ चाहिँ। ल अब म यहाँ तल गएर चाहिँ हजुरलाई देखाउन चाहन्छु, कतारमा पनि यस्तो ठाउँ छ। खालि मैले चाहिँ बिल्डिङै बिल्डिङ मात्रै देखाउँछु गाइस है, तर आज म यस्तो खालको ठाउँ पनि देखाउँछु। कतारमा चाहिँ यस्तो ठाउँ पनि छ है। यो चाहिँ क्रिसेन्ट पार्कको नजिकै फक्स हिल भनेर चाहिँ छ है। यो चाहिँ साँच्चीकै ढुङ्गा जस्तो छ हेर्दाखेरि। Let's see.
गाइस, मलाई यहाँबाट चाहिँ घर जाने मन लागेको छैन है। म आज यतै बस्नु मन लागेको छ। सुन्नुभएको छ आवाजहरू है, चराचुरुङ्गीहरूको आवाज, यो चाहिँ यो ढुङ्गाहरू, माटो, हरियाली, पाखा पखरा है। म त कुनै पनि नेपालको एउटा ठाउँमा चाहिँ वन जङ्गल घुमे जस्तो पनि महसुस भएको छ है। धेरै साथीहरू यहाँ आएर घुम्नु हुँदो रहेछ। यहाँ घुम्दाखेरि चाहिँ पक्कै पनि एकदमै चाहिँ नेचुरल चाहिँ उसको आवाज हुँदो रहेछ है। So yes guys, I feel so good है। I feel so good and so great to be here guys है त। देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ, के को होला यो, नरिवलको चाहिँ बुट्टाको बनाएको हो कि जस्तो लाग्छ मलाई, but I'm not sure है, not sure. देख्न सक्नुहुन्छ यतापट्टि यस्तो पार्क पनि रहेछ खेल्नको लागि है, बच्चाहरू खेल्नको लागि। अलराइट साथीहरू, सबैजनाले देखिसक्नुभयो है, यो चाहिँ ठाउँमा टक्क आएर आनन्दसँग यहाँ बसेर चाहिँ यसो खानेकुराहरू लिएर आउनु भएको छ भने पिकनिक जस्तो पनि खाना मिल्ने ठाउँ छ है। तपाईँको चाहिँ यहाँ बुट्टाहरू देख्नुभयो, रुखहरू देख्नुभयो, ढुङ्गा जस्तो यो पुरै पुरानो डिजाइनको देख्नुभयो है। यहाँ टेबल पनि छ, चेयर पनि छ टक्क बस्नलाई है। सो यहाँनिर चाहिँ यसो खेल्नलाई, बच्चाहरू खेल्नलाई यहाँ ठाउँ काठहरूको ऊ पनि छ है। अनि एभ्रिवेयर स्लाइडिङ छ। म चाहिँ यहाँ यस्तो छ भन्ने थाहा थिएन, त्यही भएर जुत्ता सुत्ता पुरा लाएर टक्क आएको। यहाँ चाहिँ यस्तो रहेछ है, यता देख्न सक्नुहुन्छ यहाँ बच्चाहरू खेल्ने ठाउँ है। अनि यहाँनिर चाहिँ बच्चाहरू चाहिँ सर्र ग्लाइडिङ गर्ने ठाउँ है, यहाँबाट उता चाहिँ आउने ठाउँ देख्न सक्नुहुन्छ। सो मैले धेरै कुराहरू हजुरहरूलाई देखाएँ गाइज है। अब हजुर पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आएर एकचोटि भिजिट गर्नु होला है। बच्चाहरू यसरी ग्लाइडिङ गर्न मिल्ने ठाउँ रहेछ। देख्न सक्नुहुन्छ है, सो नाइस। गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ, म आज चाहिँ फक्स हिलमा आएर चाहिँ हजुरहरूलाई देखाएँ है। यस्तो खालको चाहिँ हिल, पहाड जस्तो चाहिँ है, नेपालको चाहिँ पुरा डाँडाकाँडामा पहाड जस्तो चाहिँ छ, देख्न सक्नुहुन्छ है। यतापट्टि यो नेचुरल ढुङ्गा जस्तो छ, तर यो पुरै बना जस्तो चाहिँ मलाई लाग्छ है। देख्न सक्नुहुन्छ गाइस है। ल हेर्नुहोस्, यो ठाउँमा हजुरहरू कतिजना आउनुभएको थियो कतारमा, जति कति वर्षदेखि हामी चाहिँ छौँ है, तर यस्तो किसिमको ठाउँ हामीले चाहिँ एक्सप्लोर गरेका छैनौँ कि गाइस है। त्यो कारणले गर्दाखेरि आज म हजुरहरूलाई चाहिँ यो ठाउँ देखाउनु पऱ्यो भनेर आएको है। देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, पुरै पहाड जस्तो छ कि छैन त। ल हेर्नुहोस्, हिल के पहाड, ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस, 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 हजुरहरूलाई कस्तो लागिरहेको छ?
गाइस, देख्न सक्नुहुन्छ म चाहिँ अहिले यहाँ कुनोमा आएर बसेको छु है, एकदमै कुनो, यो चाहिँ एकदमै कुनो हो। अब म चाहिँ तपाईँहरूलाई बिस्तारै यो अझै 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 देखाउन, म यहाँबाट जान मनै छैन। यो देखेपछि मलाई कहाँ हो कहाँ नेपालमा कुनै न कुनै एउटा ठाउँमा चाहिँ भिरमा, भिर भन्ने को कतिलाई थाहा छ गाइस है, भिरमा गएर चाहिँ म बसे जस्तो अनुभव भएको छ है। देख्न सक्नुहुन्छ यतापट्टि यस्तै ढुङ्गा ढुङ्गाहरू छन् है, यतापट्टि देख्न सक्नुहुन्छ यस्तो चाहिँ यो चाहिँ क्लाइम्बिङ, माउन्टेन क्लाइम्बिङ गरेर जस्तो क्लाइम्बिङ पनि गर्न मिल्दो रहेछ बच्चाहरू, तर हामीलाई चाहिँ वेटले धान्दैन होला, तैपनि मैले चाहिँ गरेर हेरेँ एकचोटि, तपाईँले हेर्नुभयो होला होइन। हेर्नु यहाँनिर चाहिँ पिपलको बुटो है गाइस। ओम नमः शिवाय, ओम शम शनिश्चराय नमः। पिपलको बुटो देखेपछि है guys, I feel so blessed, I feel so so happy है। अनि त्यहाँनिर हिल छ, त्यहाँ फक्स हिल भनेको त्यो कारणले गर्दाखेरि हो, एकदमै हिल छ त्यहाँ, पहाड जस्तो पुरै डाँडा है, ठुलो डाँडा छ। अनि त्यो डाँडामा चाहिँ तपाईँको चाहिँ धेरै मान्छेहरू पिकनिकहरू गर्न आउने, बस्ने गर्नुहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ मलाई एकदमै मन पऱ्यो गाइस है। I really love it है। आशा छ हजुरहरूले पनि हेरेर चाहिँ हजुरहरूले पनि मन पराउनुहुन्छ होला भनेर है त। Look, wow, amazing. Wow, guys, so tricky, yeah, so tricky. Look at this. My goodness, you have to be very clever, yeah, otherwise if you did not balance it, you may have a problems, right? So you must balance, guys, you must balance. यो त बच्चाहरूको लागि यहाँ म छिर्न सक्दिनँ है, ठुलो मान्छे बच्चाहरू चाहिँ अलि मजाले चाहिँ छिर्नुहुन्छ, मलाई छिर्न त गाह्रो छ, तर यहाँ चाहिँ छिर्न सक्छु कि भन्ने मलाई लागिरहेको छ। ए म पनि त कुनै दिनको बच्चा हो नि त होइन र गाइस, कि कसो? म पनि त पहिला पहिला बच्चा त हो नि होइन र। ल अब यहाँनिर चाहिँ यस्तो खालको पुल छ, ल हेर्नुहोस्, यो पुल चाहिँ यस्तो यस्तो गर्न मिल्छ है। ल म पनि त बच्चा हो नि त होइन गाइस, कुनै दिनको बच्चा हो, त्यही भएर आज म बच्चा हुँदाखेरि खेल्न नपाए पनि बच्चा हुँदाखेरि रुखमा बिरुवामा भिर पाखामा खेलियो, तर यहाँ चाहिँ अहिले यता विदेशमा आएर बच्चा जस्तो यहाँ पनि खेल्न परिरहेछ। ओहो, यो त धेरै स्केरी छ त गाइस, कसरी जाने हो यहाँ? Look at this, my goodness. एउटा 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 डोरीमा मात्रै चढेर म हिँडिरहेको छु गाइस है। Only one rope man, there is only one rope. If you did not balance it, you may fell down yeah. वा, म पनि बच्चा हो है गाइस, म पनि बच्चा हो है। यहाँबाट जान त मिल्दैन है, जान मिल्थ्यो तर ल हेर्नुहोस्, आज चाहिँ हजुरहरूलाई कस्तो लाग्यो सबै कुरा मैले देखाएँ। वा guys, amazing experience, I hope you love it yeah. Okay, अब चाहिँ म पनि एक्सर्साइजै गरेर जस्तो भयो। अब बिस्तारै बिस्तारै म पनि अब अँध्यारो पनि भयो गाइस, म आउँदाखेरि आफ्टरनुन थियो है, इभिनिङ पनि भयो। अब म बिस्तारै चाहिँ घरतिर जानेतर्फ लागिसकेँ है त। Stay tune guys, thank you very much. म चाहिँ अहिले फाइनल्ली तपाईँ देख्न सक्नुहुन्छ फक्स हिलबाट चाहिँ म बाहिर निस्केँ है, बाहिर निस्केँ। अब बाहिर निस्केर चाहिँ म जाँदैछु। बाहिरको नजर त अब तपाईँहरूलाई देखाउनै पर्दैन, म यहीँ बसौँ बसौँ जस्तो लागिसकेको छ। अघि मैले धेरै कुराहरू तपाईँलाई उज्यालोमा पनि मैले देखाएँ, अब चाहिँ अँध्यारोमा पनि मैले तपाईँलाई देखाउँदैछु। Look at this है, एकदमै म्याक्सिमम् मान्छेहरू चाहिँ यहाँ आउनुहुँदो रहेछ पिकनिकको लागि होइन। So amazing overall experience, it's a fantastic guys है त, फ्यान्टास्टिक भन्न चाहन्छु। अलराइट लेडिज एन्ड जेन्टलमेन्स, हजुरलाई कस्तो लाग्यो आजको चाहिँ क्रिसेन्ट पार्क फक्स हिल है, फक्स हिल नर्थ गाइज है, फक्स हिल नर्थ। तपाईँहरू आउन चाहनुहुन्छ भने क्रिसेन्ट पार्क यो भइहाल्यो, देख्न सक्नुहुन्छ है। फक्स हिल यो यस्तो आनन्दित ठाउँ, यति आनन्दित ठाउँ, यदि स्पेसल्ली फ्यामिलीहरू हुनुहुन्छ भने त, बच्चाहरू भएको चाहिँ साथीहरू हुनुहुन्छ भने त अति राम्रो, अति उत्तम। बच्चा पनि एकदमै क्रिएटिभ हुने भयो, दिमाग पनि एकदमै चल्ने भयो, किनभने धेरै एक्टिभिटीहरू रहेछ, नेचुरल तरिकाको खालको, एकदमै चाहिँ नि राम्रो चाहिँ एक्सपिरियन्स ओभरअल म आज गरेँ। My Friday is amazing guys. आशा छ हजुरहरूको फ्राइडे पनि रमाइलो भयो होला। यदि हजुरहरू यसरी चाहिँ एक्सप्लोर गर्न नसके पनि, नपाए पनि कामको बावजुद होइन, सके त गर्दा राम्रो, यदि गर्न सक्नुभयो भने मेरो भिडियोहरू हेरेर चाहिँ यहाँको हरेक कुराहरूको जानकारी लिन सक्नुहुन्छ है त। Oh my goodness, look at this colorful, colorful light. Wow, amazing. मलाई त यो देख्न बित्तिकै हिँड्न घुम्न यस्तो दगुर्न मन लाग्छ गाइस। अब के गर्नु, मेरो नेचरै यस्तो छ। हजुरलाई मनपर्छ कि पर्दैन? मनपर्छ भने यसो लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ साथ साथ सपोर्ट गरेर चाहिँ कन्टिन्यू हेर्न सहयोग गर्नु होला है।
म फेरि घुमेर उतै जान्छु है। Wow, so good, amazing guys. Exercise पनि गर्नु पऱ्यो नि त गाइज, होइन र? यहाँ चाहिँ साइकल राख्ने ठाउँ हो है। So nice. साथीहरू, म सबैलाई चाहिँ आफ्टरनुनमा आएर चाहिँ म आउँदाखेरि चाहिँ उज्यालो थियो, सबै देखाएको थिएँ है। अहिले चाहिँ म यतै घुम्दा घुम्दै घुम्दा घुम्दै अँध्यारो भइसक्यो। देख्न सक्नुहुन्छ पानीहरू है, अँध्यारो भइसक्यो guys. Time to go home now है त, time to go home now है त। अब माथि जान्छु एकचोटि, माथि गएर चाहिँ फोटो खिच्नु पऱ्यो। अब रातिको भ्यू हेर्नुहोस्, बिहानको भ्यू, अघि दिउँसोको भ्यू पनि मैले देखाएँ तपाईँहरूलाई, रातिको भ्यू है। Amazing guys, great experience. Alright guys, हजुरहरूले चाहिँ अहिलेसम्म हेरेर चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई पनि यहाँ आउन मन छ भने यो ठाउँमा आउन पाए हुँदो, म पनि त्यहाँ गएर चाहिँ त्यहाँको चाहिँ फ्रेस हावा खान पाए हुँदो, म पनि त्यहाँ गएर चाहिँ रमाउन पाए हुँदो भन्नुहुन्छ भने चाहिँ तपाईँ आउनुपर्ने हुन्छ। रेड लाइनमा चाहिँ मेट्रो स्टेसनमा आउनु पर्यो, लक्तिफिया भन्ने स्टेसनमा चाहिँ झर्नु पर्यो। लक्तिफिया स्टेसनमा झरिसकेपछि तपाईँ चाहिँ फेरि चाहिँ ओरेन्ज लाइनको ट्रम्प पक्रेर चाहिँ तपाईँ आउनु पर्यो क्रिसेन्ट पार्क है त। त्यो पार्कमा आइसकेपछि पार्कको नजिकै जोडिएको दुईवटा फक्स हिल पनि त्यहीँ छ, क्रिसेन्ट पार्क पनि त्यहीँ छ। मैले हजुरलाई देखाइसकेँ आज सबै कुराहरू। So I hope you guys enjoy it a lot है। फिडब्याक, सल्लाह सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नु होला गाइज। यस्तो मेहनत गरेर चाहिँ म कहिले कहाँ कहिले कहाँ गएर हजुरहरूलाई सबै कुराहरू एक्सप्लोर गरिराखेको छु है त। हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। Alright guys, let's go है। बिस्तारै बिस्तारै म चाहिँ घरतर्फ लाग्दैछु गाइज है। अब बाटोमा आउँदा जाँदा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। Until that keep watching guys है त। And then remember that tomorrow is Saturday guys, so Saturday is my off. Something miracle gonna happen tomorrow too guys. Alright, stay tuned है त, स्टे ट्युन। अब चाहिँ साथीहरू म चाहिँ यहाँनिर चाहिँ ट्रम्पको स्टेसन छ, ट्रम्प स्टेसनमा जान्छु है। अनि यहाँबाट चाहिँ ट्रम्पमा जान्छु, ट्रम्पबाट चाहिँ अनि बल्ल मेट्रोमा जान्छु है त। Alright guys, let's go guys. Look at that moon, so beautiful man. So आज हजुरहरूलाई चाहिँ सबै कुराहरू मैले देखाउने कोसिस गरेँ गाइज। कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला गाइज। म चाहिँ यहाँ ट्रम्प वेटिङ गरेर बसिरहेको छु, ट्रम्प आइरहेछ है, त्यहाँ आइरहेछ है। Let's go. म चाहिँ क्युएनबी मेट्रोमा आइसकेँ है, लुसेल मेट्रो स्टेसन। मै हो सबैभन्दा पहिला बस्ने यहाँ, यसरी पहिला बस्छु है त। Let's go.
Station is Qatar University.
هذه المحطة هي جامعة
For Al Wakrah. The next
दिन चाहन्छु यहाँहरू सबैजनालाई चाहिँ अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। गाइस, आज चाहिँ 51 डे 51 गाइस, कस्तो लाग्यो हजुरलाई? एकदम अनेस्टली फिडब्याक दिनु होला है त। आज चाहिँ म आफै पनि यत्रो 11 वर्ष, 12, लगभग 11 वर्षदेखि चाहिँ म कतारमा छु होइन। म आफै पनि त्यहाँ गएको थिएन र चाहिँ यो समय आयो होइन, समयले चाहिँ जुरायो, मलाई चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन मन लाग्यो होइन। त्यसपछि म पनि आज त्यहाँ फक्स हिलमा गएँ, क्रिस्चियन पार्कमा गएँ है। It is so good guys, मलाई त एकदमै मन पऱ्यो। अब हजुरहरूलाई मन पऱ्यो कि परेन, मैले चाहिँ तपाईँको यता पार्कदेखि लिएर सबै कुरा, पार्कहरूदेखि लिएर सबै एक्सप्लोर गर्ने कोसिस गरेँ। अनि प्लस तपाईँको चाहिँ मैले फेरि फक्स हिलमा गएर पनि हाइलाइटहरूदेखि लिएर सबै कुराहरू मैले चाहिँ क्लिक गर्ने कोसिस गरेँ। हजुरहरूलाई चाहिँ ओभरअल कस्तो लाग्यो गाइज, सल्लाह सुझाव प्रतिक्रिया प्लिज है, फिडब्याक दिन नभुल्नु होला। म आफै पनि एकदमै इम्प्रेस्ड भएँ गाइज। अहिलेसम्म त्यस्तो किसिमको पार्क मैले देखेकै छैन, त्यहाँ जहाँ पानी छ, ग्रिनरी छ, विभिन्न किसिमको चाहिँ बोट बिरुवाहरू, रुख बिरुवाहरू छ, तपाईँको बालुवाहरू, माटोहरूदेखि लिएर चाहिँ तपाईँको चाहिँ ढुङ्गाहरूदेखि लिएर सबै कुरा A to Z all package के, अल इन वान है। You must go and watch guys है त। तपाईँहरू एकचोटि जानै पर्ने चाहिँ ठाउँ हो है। कतारमा हामी यहाँ भइसकेपछि त्यहाँ एकचोटि जानै पर्छ। आज मैले चाहिँ जति सकेको, मैले मेरो चाहिँ उसले भ्याए अनुसारको होइन, मैले चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। र पनि तपाईँ त्यहाँ फिजिकल्ली जानुभयो भने अझै राम्रो कुराहरू चाहिँ देख्न पाउनुहुनेछ, अझै चाहिँ तपाईँले चाहिँ रियल फिलिङ चाहिँ पाउनुहुनेछ है त। सो यो भन्न चाहेँ, आज day 51 of 365 guys है, 365 डेज कस्तो लाग्यो यहाँहरूलाई? So guys, we are continuously growing up every day continuously है। Tomorrow is day 52 of 365 days guys. I'm so excited and tomorrow is Saturday guys, I'm off है। So definitely something big and something exciting gonna happen है त। सो गाइज, भिडियो लामो हुने भएको कारणले गर्दाखेरि बोल्न त मन लाग्छ है, र पनि मैले चाहिँ अब धेरै सर्ट बनाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। Thank you for your love guys है, care, supports. Please keep sharing, keep caring, keep watching my videos है। लाइक, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ, सेयर गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु if you like my videos guys है त। हस्, धन्यवाद दिन चाहन्छु। भोलि भेट्ने बाचा गर्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु guys. Thank you very much guys. Stay busy, stay blessed guys है त। हस्, धेरै धेरै धन्यवाद गाइज। Thank you.